हेलो फ्रेन्ड्स, आज चाहिँ एकाउन्टिङ फर डिबेन्चर मा रहेको क्वेसन नम्बर 17 सोल्भ गर्छौं। डिस्काउन्ट प्रिमियम सोल्भ गर्नुभन्दा अगाडि डिस्काउन्ट प्रिमियम बुझ्नु होला। डिस्काउन्ट प्रिमियम, अब डिस्काउन्ट छ भने तपाईको एक्सपेन्सेस हो, प्रिमियम यहाँ दिएछ तपाईको लस हो। अब कसरी यहाँ बीचमा पार भ्यालु 100 रुपियाँ साथीसँग उधार लिनुभयो, अब पारबाट डिस्काउन्ट आउनु होला, पारबाट डिस्काउन्ट आउनु होला। 100 रुपियाँ लिनुभयो, एक सालपछि साथीलाई 90 रुपियाँ दिनुहुन्छ। अब 100 रुपियाँ लिएर 90 रुपियाँ दिनुहुन्छ, तपाईँको लागि त्यो डिस्काउन्ट हो। तर 90 रुपियाँ डिस्काउन्टमा फेरि तपाईँ सुरुमा गइहाल्नुहुन्छ त 100 रुपियाँ, यो तपाईँको जुन 10 रुपियाँ एक्स्ट्रा छ नि, यो 10 रुपियाँ तपाईँको के हो? एक्सपेन्सेस। अब फेरि यहाँ आउनु होला, पारबाट प्रिमियममा जानु होला। 100 रुपियाँ लिनुभएछ, एक सालपछि 110 रुपियाँ दिनुभयो, जुन 10 रुपियाँ एक्स्ट्रा तपाईँ तिरिराख्नु भएछ त्यो तपाईँको लागि के हो? लस हो। यो एक्सपेन्सेस भयो डिस्काउन्ट, यो तपाईँको लस भयो। अब यति बुझ्नु होला। क्वेसन पढ्नु, a company limited issued 4000 10% debenture of Rs 100 each at 5% discount, redeemable after 5 years at 5% premium। तपाई के केमा ध्यान दिनु होला, कति इस्युड गरेछ 4000, कति डिस्काउन्ट छ 5%, कति प्रिमियम लिएको छ 5%। अब हिसाब बनाउँदा क्रममा सबै काम ब्याङ्कबाट रिलेटेड हुन्छ। के गर्नु, यहाँ 1 नम्बर लेख्नु होला, एन्ट्रिज फर इस्युड। केबाट काम हुन्छ? ब्याङ्कबाट। यहाँ लेख्नु होला ब्याङ्क एकाउन्ट DR। अब जुन 10 रुपियाँ एक्सपेन्सेस छ यहाँ लेख्नु होला discount on issue of debenture account DR। अब जुन 10 रुपियाँ लस हुँदैछ त्यो के लेख्नु होला यहाँ, loss on issue of debenture account DR। अब डेबेन्चर काम गर्यो 10%, यहाँ लेख्नु होला टु 10%, नामको लागि 10% दिएछ, काम केही पनि छैन, 10% डेबेन्चर एकाउन्ट। अब प्रिमियम पनि तिरिरहेको छ त यहाँ लेख्नु होला to premium on redemption of debenture account. अब हिसाब किताब डेबेन्चरबाट सुरु हुन्छ। कति इस्यु गरेछ? 4000। पार भ्यालु कति छ? 100 इच। ठिक छ, 100 इच सुरुवात छ, त्यो ओरिजिनल भ्यालु मान्नु होला। कति छ? 4000 इन्टु 100 गर्नुहुन्छ कति हुन्छ? 4 लाख। 4 लाख क्रेडिटमा सिआरमा। अब के रहेको छ? डिस्काउन्ट। त कतिमा डिस्काउन्ट दिन्छ? 100 रुपियाँमा 5% डिस्काउन्ट दिन्छ, न कि 4000मा 5%। कतिमा दिन्छ? ओरिजिनल भ्यालु कतिमा इच गरेछ त 100मा 5% कति आउँछ? 5 आउँछ। 100मा 5% 100 इन्टु 5 बाई 100 आयो कति? 5। अब इस्युड कति गरेछ? 4000। डिस्काउन्ट कति छ? 5 रुपियाँ। अब 4000 इन्टु 5 गर्नुहुन्छ कति आउँछ? गुणन गर्नुहोला, 5 चौको 20, 3वटा 0, 20,000 आयो। अब के काम रह्यो? प्रिमियमको, किनकि प्रिमियम पनि दिएछ। अब 100 को 5% निकाल्नुहुन्छ कति आउँछ? 5% प्रिमियम आउँछ। अब इस्युड कति गरेछ एमाउन्ट? 4000। प्रिमियमको रेट निकाल्नु भयो त 5 रुपियाँ आयो। अब यो पनि गुणन गर्नुहुन्छ, मल्टिप्लाई गर्नुहुन्छ कति आउँछ? 20,000। अब सबैको काम भयो, तर दुईटा छुटेछ, bank account DR, loss on issue of debenture account DR, ठिक छ। अब जति तपाई प्रिमियम तिर्नुहुन्छ त्यतिकै नै एमाउन्ट तपाई लसमा पनि हेराउनु पर्छ। प्रिमियम तपाई कति तिर्नु भएछ? 20,000, त लसमा पनि हेराउनु होला 20,000। अब हेर्नु त 20,000, यो पनि 20,000, तर DR इक्वल टु CR भएको छैन अहिले पनि, किनकि ब्याङ्कमा एमाउन्ट कति भर्नुहुन्छ। अब तपाई गर्नु 20,000 20,000 इक्वल छ, 4 लाखबाट 20,000 घटाउनुहुन्छ कति हुन्छ? 3,80,000। तपाई ब्याङ्कमा लेख्नु होला 3,80,000। अब 3,80,000 प्लस 20,000 जोड्नुहुन्छ कति हुन्छ? 4 लाख। अब फेरि 20,000, 4,20,000। अब यहाँ पनि जोड्नु त सीआरमा 4 लाख प्लस 20,000 कति आउँछ? 4,20,000, दुवै इक्वल आएको छ। अब नरेसन लेख्न नबिर्स्नु होला, being 10% debenture at discount. अब 2 नम्बरमा entries for redemption. अब ब्याङ्क केमा छ? डीआर मा छ। 2 नम्बरमा ब्याङ्क सीआर मा लेख्नु होला। डिस्काउन्टको एन्ट्री हुँदैन, लसको एन्ट्री हुँदैन। अब डेबेन्चरको एन्ट्री हुन्छ, प्रिमियमको एन्ट्री हुन्छ। यो दुवै केमा छ? सीआर मा छ। यो दुवैलाई डीआर मा लेख्नु होला। त लेख्नु त 10% debenture account DR. अब प्रिमियमलाई पनि डेबिटमा लेख्नु होला, premium on redemption of debenture account, debenture account DR। अब ब्याङ्क के छ? डीआर मा छ। अब सीआर मा लेख्नु होला टु ब्याङ्क एकाउन्ट। अब नरेसन पनि लेख्नु होला साथमा, being 10% debenture at premium. अब के गर्नु? डेबेन्चरको एमाउन्ट कति छ? 4 लाख, त डेबिटमा 4 लाख। अब प्रिमियम कति आएको छ? 20,000, त 20,000। अब ब्याङ्कमा तपाई के गर्नुहुन्छ? ब्याङ्कमा टु ब्याङ्कमा तब हेर्नु त 4 लाख प्लस 20,000 जोड्नुहुन्छ कति हुन्छ? 4,20,000, किनकि डीआर सीआर इक्वल हेराउनु पर्छ। अब भिडियोलाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नबिर्स्नु होला। Thank you for watching my video.